नमस्कार, म जे बि तामाङ, Hill Terai Dooars Plantation Workers Union केन्द्रीय समिति अध्यक्ष र विशेष गरेर आज यो प्रेसको मार्फत हजुरहरूलाई जानकारी दिन गइरहेको छु, जो चिया बगानमा अनि सिन्कोना बगानमा खटिखाने हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनी सबैलाई र विशेष गरेर 2 महिना अगाडिदेखि हामीलाई टी बोर्डद्वारा प्रत्येक चिया बगानको श्रमिकहरूको ब्याङ्क एकाउन्ट, जति पनि श्रमिकहरू छ पहाडको, दार्जिलिङ पहाडमा जति पनि चिया बगानको श्रमिकहरू छ, स्टाफ होस्, जो पनि होस्, सबैको ब्याङ्क एकाउन्ट माग्यो है। र मागिसकेपछि हामीले पनि कतिवटा बगानहरूबाट हाम्रो त्यहाँको बडाबाबुहरूसँग, युनिट कमिटीहरूसँग सरसल्लाह गरेर दिनुपर्छ भन्यो। ल त्यो हतार गर्नु थाल्यो उहाँहरूले। र वन बगानको पनि सबै जग्गाकै चाहिन्छ भनेपछि हामीले वन बगानको पनि हामीले फौलाई पाउँदैछ, त्यसले गर्दामा फौलाईको जुन चाहिँ पस्ने छ उहाँहरूको त्यही एकाउन्ट चल्छ भनिसकेपछि हामीले त्यहाँबाट पनि दिनु भनेर हामीले सबैलाई नै हाम्रो युनिट कमिटीहरूलाई निर्देश गऱ्यौँ। त्यो अनुरूप सबै बगानबाट हाम्रो श्रमिकहरूको यो ब्याङ्क एकाउन्ट उठाएर लगिसके पश्चात टी बोर्डबाट जुन चाहिँ 2021मा तपाईँहरूलाई विदित छ, लेबोङको प्रधानमा अहिलेको जो होम मिनिस्टर हुनुहुन्छ हाम्रो अमित शाहज्यू, उहाँले घोषणा गर्नुभएको थियो कि चिया बगानको निम्ति 1000 करोड रुपियाँ र 2022मा गएर त्यो 1000 करोडबाट 692 करोड रुपियाँ आसामको चिया बगानहरूमा पाइयो। र रह्यो उत्तर बङ्गाल, पश्चिम बङ्गाल भनौँ हामीले है, उत्तर बङ्गालमा जति पनि चिया बगानहरू छ, दार्जिलिङ, तराई, डुवर्स, यहाँको रहेको चिया बगानहरूमा पनि हामीले सोचेको थियौँ, आशा साँचेको थियौँ दिन्छ होला भनेर, तर 22 बितेर गयो, 23 पनि बित्यो, 24 बित्यो, 25 बित्यो, त्यो सबै बितेर जाँदा पनि केही कुरा भएन। र हिजो अस्ति मात्रै 2 महिना, आज मैले अघि पनि भने 2 महिना अगाडि चाहिँ फेरि टी बोर्डबाट अब पैसा श्रमिकहरूलाई हालिदिने भएको छ टी बोर्डबाट, त्यसले गर्दामा एकाउन्ट दिनुपर्छ भनेर हामीले बुझायौँ। र आज 2 महिनामा अझै ज्यादा भइसक्यो अब एकाउन्ट बुझाएको, तर आजसम्म पनि हाम्रो श्रमिकहरूले 1 रुपियाँ पनि पाउनु सकेको छैन। र यस्तो प्रकारले जति पनि हाम्रो उत्तर बङ्गालमा हाम्रो श्रमिकको पैसा होस्, चाहे 100 दिने काम गरेर हाम्रो निमुखाभन्दा निमुखा गरिब दाजुभाइहरूले जुन चाहिँ कमाइ गरेको पैसा, हाम्रो जति पनि यहाँको ठुल्ठुलो सेन्ट्रल प्रोजेक्टको पैसाहरू आज जम्मै यो बीजेपी सरकारले रोकेर राखेको छ। र यो चाहिँ के कारणले चाहिँ यसरी रोकेको हो? किनभने उत्तर बङ्गालमा काम गर्ने श्रमिकहरू चाहिँ के श्रमिक होइन? आज आसामले पनि 250 रुपियाँ नै हाजिरा पाउँछ, उत्तर बङ्गाल दार्जिलिङ पहाडी क्षेत्रमा पनि 250 हाजिरा पाउँछ। र एउटै किसिमको काम हो, एउटै प्रकारले काम गर्छ, एउटै हाजिरामा 8 घन्टै काम गरेको हुन्छ नि त। अनि किन चाहिँ यस्तो प्रकारले आज केन्द्रको सरकारले, यो बीजेपीको सरकारले, मोदीले किन चाहिँ मोदी सरकारले चाहिँ आज यसरी डिफरेन्स प्रकारले चाहिँ आज हेरिरहेको छ? र भन्छ घरि मिरिकमा आउँछ, टिङलिङ कमानमा तपाईँहरूले देख्नुभयो 800 रुपियाँ हाजिरा जनवरी महिनादेखि। यदि त्यो तपाईँहरूको जनवरी महिनादेखि तपाईँहरूको हाजिरा 800 रुपियाँ भएन भने एउटा नम्बर पनि दिएर गएको थियो उहाँहरूले, त्यो नम्बरमा धेरै श्रमिकहरूले फोन गर्यो, त्यो नम्बरमा फोनै उठेन। र आज पनि 250 रुपियाँ नै हाम्रो श्रमिकहरूले पाइरहेको छ। एउटा ढाँट्ने, एउटा छल्ने, एउटा झुट बोल्ने पनि एउटा सीमा हुन्छ र यस्तो प्रकारले ढाँट्ने काम गर्यो। र मैले बारम्बार भन्ने गर्छु कि हामीलाई 2009देखि यता हामीले कमलको फुल फुलाउने, सायद पहिलोपल्ट बङ्गालमा एमपी बनाउने पनि दार्जिलिङ पहाड र तराईले मिलेर बनाएको हो नि त। तर आज यहाँकै श्रमिकहरूलाई, यहाँकै जनताहरूलाई तपाईँहरूले हेर्नुहोस्, हरेक कुरामा दुःख दिइरहेको छ बीजेपी सरकारले। नोटबन्दीको टाइममा पनि हामी लाइनमा बस्नु पर्यो, कोभिडको टाइममा पनि त्यस्तै प्रकारले लाइनमा बस्नु पर्यो।
आज महँगाई, आज सिलिन्डर, ग्यास सिलिन्डरले गर्दा पनि आज त्यस्तै प्रकारले हामी लाइनमा बस्नु परिरहेछ। अनि एसआइआर तपाईँले देख्नुभयो, आजभन्दा 3-4 महिना अगाडिदेखिको यो एसआइआर हरेक दिन हामी बिहान टाढोबाट त हामी बिडिओ अफिसमा आउनु पऱ्यो भने हामी बिहान 6 बजी नै घरबाट निस्किनु पर्थ्यो। अनि 9, 9:30देखि लाइनमा बसेर बेलुका 8 बजी, 9 बजी, 10 बजीसम्म पनि हामी एसआइआरको लाइनमा डकुमेन्ट्स, हामी भारतीय हौँ, हामी भारतको नागरिक हौँ भन्ने हामीले प्रमाण दिनुपर्ने, हामी डकुमेन्ट्सहरू बोकेर हामी यस्तो प्रकारले लाइनमा बस्नु पर्यो। यस्तो प्रकारको आज हामीलाई दुःख दिने काम चाहिँ कसले गर्यो भन्दा त केन्द्रमा भएको सरकारले, बीजेपी सरकारले। अनि अझै पनि भन्छ कि बङ्गालमा यसपालि बीजेपीको सरकार आयो भने चाहिँ हामी यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ भन्छ। नआइकन त हाम्रो यो गति भयो। आज नआउँदाखेरि त यस्तो प्रकारको हामीमाथि शोषण गरिरहेछ, यति साह्रो अत्याचार गरिरहेछ। आज केन्द्रले दिने बजेटहरूमा पनि हामीलाई दिएको छैन। जो चाहिँ आसामले पाउँछ, केरलाले पाउँछ, अरू जग्गामा पाउँछ भने आज दार्जिलिङ पहाड तराई र डुवर्सले किन पाउँदैन? जो टी बोर्ड भनिसकेपछि एउटा सांसद पनि टी बोर्डको मेम्बर हुन्छ। त्यही कारण हामीले 2024मा हाम्रो माननीय अध्यक्ष श्रीमान अनित थापाज्यू हाम्रो जिटिए प्रमुख कार्यपाल हुनुहुन्छ, उहाँले हाम्रो यहाँकै योग्य इमान्दार हाम्रो गोपाल लामा सरलाई उहाँले उठाउनु भएको हो नि त। हामीले उहाँलाई एमपीमा उठाउनु भएको थियो, तर हाम्रो दुर्भाग्य भयो, हामीले उहाँलाई हरायौँ र उहाँ हारेर आज उहाँ मात्रै हारेन, हामी सम्पूर्ण पहाड हार्यौँ नि त। आज किन भन्दाखेरि आज टी बोर्डको मेम्बर भएर जान्थ्यौँ उहाँ। आज टी बोर्डको मेम्बर भइसकेपछि आज केन्द्रमा जति पनि आज केरलाहरूले, आज आसाम राज्यहरूले पाउँछ भने हाम्रो दार्जिलिङले पाउँथ्यो। हामीले उत्तर बङ्गालमा जति पनि चिया बगानहरू छ आज सबै श्रमिकहरूले पनि पाउने सहुलियतहरू पाउँथ्यौँ। आज 100 डेजको काम रोकिन्थेन। आज तपाईँले देखिरहनु भएको छ, हामीले भोट दियौँ 2009मा दिएको, 2014, 2019, 2024, 24मा आएर जब सेकेन्ड टाइमको सांसद बन्नेर हाम्रो राजु विष्टज्यू जानुभयो, आज उहाँहरूको हेर्नुहोस् त पर्सनालिटी बढेर आज यतिसम्म भन्दैछ, हामीले केही कुरा खोज्यो भने धम्काउने काम, पत्रकारहरूलाई कुट्छु भन्नेको हामीले सामाजिक सञ्जालमा च्यानलहरूतिर हामीले देखिरहेको छौँ। साथसाथै हिजो अस्ति त तपाईँहरूले देख्नुभयो, सबैभन्दा ठुलो म गुन्डा हो, मलाई बेसी नचलोस् भन्ने कुराहरू पनि त्यस्तो प्रकारको आज आइरहेको छ उहाँको बयानबाजीहरू। त्यो कारणले गर्दामा आज क्षेत्रीयता बचाएर राख्नुपर्छ भनेर अनित थापाज्यूले बारम्बार भन्छ। हामी क्षेत्रीयता जति पनि राजनीतिक पार्टीहरू छौँ आपसमा हामी लडौँ न, हामी जो जित्छौँ ऊ चाहिँ विधानसभामा हामी जाँदा हुन्छ त भनेर उहाँले बारम्बार भन्नुभएको छ नि। तर यहाँनिर त आफ्नो क्षेत्रीयतालाई मास्ने काम भयो। आज बीजेपीलाई संसदमा सघाउँदा, एमएलएमा सघाउँदा, हरेक चुनावमा आज पञ्चायत भोटसम्म सघाउने हुँदाखेरि आज कतिवटा पार्टीको रेजिस्ट्रेसनहरू तुरेर गयो। आज एउटा एमएलए दिनु नसक्ने पार्टीहरू बनाइदियो यहाँनिर। आज आफ्नो झन्डामा, आफ्नो पार्टीको नाममा आफूले इन्डिपेन्डेन्ट एउटा क्यान्डिडेट धरी दिनु नसक्ने अवस्था आज बीजेपीले बनाइदियो। र यस्तो अवस्था बनाएर आज पहाडमा लथालिङ्गै बनाइदिइरहेको छ। अनि यस्तो अवस्थामा पनि अझै पनि हामीले यति साह्रो हामीलाई दुःख दिइरहेछ। मैले अघि पनि भने, एसआरमा हेर्नुहोस् त कतिजना डिलिट भइरहेछ, कतिजनाको एडजुडिकेसन विचाराधीन आजसम्म पनि। आज अस्ति 20 तारिक छोड्छ भन्थ्यो, आज 23 तारिक, आज फेरि छोड्छ भनिरहेको छ, आजसम्म पनि छोडेको छैन। त्यसले गर्दा यस्तो प्रकारको दुःख आज डेलीको डेली महँगाई हेर्नुहोस्, महँगाई बढेर कहाँ पुग्यो। आज ग्यासमा, हरेक तेलमा हेर्नुहोस्, खाने तेल, रिफाइन, जम्मै सामानहरूको दामहरू बढेर कहाँ पुगिसक्यो। एकदमै बेसी बेरोजगार बढेर गयो। अनि जब सरकारमा आउनुभन्दा पहिला मोदीज्यूले भन्नुभएको थियो नि त, हरेक वर्ष 2 करोड नोकरी, 15 लाख पैसा दिन्छु भन्ने रोजगारको ग्यारेन्टी सब आज सबै कुरो सबै झुटो भएर गयो। त्यो कारणले गर्दामा हामी चाहन्छौँ, हामीले बारम्बार भन्दैछौँ कि हामीले मिनिमम वेजको कुराहरू राख्यौँ। मिनिमम वेजको कुराहरू हामी 19पल्ट जस्तो मिटिङ बसेर सबै कुरोहरू हामीले पस्केर टेबलमा राखिसकेको छौँ। र आज अब इलेक्सन आयो, इलेक्सनले गर्दामा डिक्लेयर हुन सकेको छैन। त्यसले गर्दामा इलेक्सन जस्तो सक्छ, बङ्गालमा त कुनै प्रकारले पनि सरकार चेन्ज हुनेवाला छैन, जो छ त्यही सरकार नै बस्छ भन्ने हामी एकदमै आशावादी छौँ। त्यसले गर्दामा जुन चाहिँ हामीले टेबलमा पस्केर राखेको छौँ, हामीले जुन चाहिँ हाम्रो श्रमिकहरूको हाजिरा यति हुनुपर्छ भनेर हामीले 19पल्ट डिस्कसन गरेर टेबलमा जब हामीले अन्तिम निर्णयमा जब आइसकेको छ भने यो इलेक्सन पछाडि सरकार गठन भइसकेपछि यो मिनिमम वेज डिक्लेयर हुन्छ भन्ने हामीलाई आशा छ। त्यो कारणले गर्दा हामी सम्पूर्ण हाम्रो चिया बगानमा काम गर्ने हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्छु, योपालि तपाईँहरूले बुझेर एकदमै सोच्नुहोस्, आँखा खोल्नुहोस् अनि को चाहिँ काम लाग्दो रहेछ। टाढोको देउता नजिकको भूत। आज पञ्चायतमा हेर्नुहोस्, हाम्रै मेम्बरहरू छ, पञ्चायत समिति हेर्नुहोस्, जिटिएमा हेर्नुहोस्, यो इलेक्सन जिटिएको इलेक्सन होइन। अनि कतिले भन्छ यो इलेक्सन अब अनित थापाज्यू लडेको इलेक्सन होइन, सभासदको इलेक्सन होइन नि त। यो इलेक्सन भनेको एमएलएको इलेक्सन। यो भनेको दार्जिलिङ पहाडमा त आज पञ्चायत चलिरहेको छ, म्युनिसिपालिटी चलिरहेको छ, सबै कुरो चलिरहेको, जिटिए चलिरहेको छ। त्यो माथिको यो जो चाहिँ पश्चिम बङ्गाल विधानसभामा जाने एउटा मेम्बर जाने एउटा यो एउटा हो। र त्यसले गर्दामा हाम्रो तिनवटा मेम्बरहरू छ। अनि दार्जिलिङ पहाडलाई कस्तो प्रकारको व्यवस्था गर्नुपर्ने, दार्जिलिङ पहाडको चिया बगानहरूमा के के हुनुपर्छ, दार्जिलिङ पहाडको सिमगुना बगानमा के हुनुपर्छ, स्कुलमा के हुनुपर्ने, बेरोजगारलाई के गर्नुपर्ने, रोजगारको यो जम्मै कुराहरू चाहिँ आज बङ्गाल विधानसभाभित्र पारित गर्छ, त्यहाँनिर डिस्कसन हुन्छ। त्यसको निम्ति चाहिँ हामीले हाम्रो आफ्नै उम्मेदवार योपालि उठाएको छौँ, तिनजना, कालिम्पोङबाट रुदेन सादा लेप्चाज्यू, अनि खरसाङबाट अमर लामा सर, अनि दार्जिलिङबाट विजय कुमार राई सरलाई हामीले हाम्रो अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूले हाम्रो पार्टीले तिनजना क्यान्डिडेटहरू डिक्लेयर गरिसक्नु भएको छ। त्यसले गर्दा हामीलाई विश्वास छ, हामी विश्वास पनि गरेको छौँ हाम्रो श्रमिकहरूमाथि कि योपालि तपाईँहरूले एकदमै आफ्नो बहुमूल्य भोट क्यान्डलको चिन्हमा हालेर हाम्रो यो तिनवटा एमएलएहरूलाई विजयी बनाइदिनुहुन्छ भन्ने हामी एकदमै आशा पनि साँचेको छौँ। धन्यवाद।